नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। 5 जना व्यक्तिले चाहे 5 दिनमै भ्रष्टाचार रोकिन्छ भन्ने पात्रलाई जेनजीले देशको प्रधानमन्त्री बनाए। 5 दिनमै भ्रष्टाचार त रोकिएन, तर 6 महिनापछि तोकिएकै समयमा निर्वाचन गराउन सफल प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको नाम दर्ज भएको छ। इतिहासले सम्झिनेछ, देशको पहिलो महिला प्रधानमन्त्रीका रूपमा सम्झिनेछ। जेनजीले चाहेको जस्तो कसैको कोठालो समातेर घोक्रे ठ्याक लगाएर जेल हुल्ने पात्रका रूपमा त होइन, सुझबुझ र देशलाई लयमा ल्याउन संयमित भएर उनले खेलेको भूमिकालाई सम्झिनेछ। इतिहासले सम्झिनेछ। महिलाहरू नेतृत्वमा आउँदा अक्सर देश बिग्रिन्छ होइन बन्छ भन्ने कुरा सम्झिनेछ, किनकि प्रधानमन्त्री कार्की आधारभूत इमानमा कायम रहेकै कारण निर्वाचन भन्ने कुरा सम्भव भएको हो। मुख्यतः प्रधानमन्त्री कार्की सहित गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाल सहितका पात्रहरू देशले धन्यवाद भन्नुपर्ने पात्रहरू हुन्। जनताले मत दिएर सरकारमा आएका होइनन्, तर जनताप्रति लोयल देखिए। जनताले मत दिएर सरकारमा आएका होइनन्, तर जनताका प्रश्नको सामना गर्न तयार भए। जनताले मत दिएर सरकारमा आएका होइनन्, तर जनताको गाली सुन्न तयार भए। जनताले मत दिएर सरकारमा आएका होइनन्, तर जनताको सम्पत्ति मास्न बिचौलिया तस्करहरूलाई पोस्ने काम गरेनन्। जनताले मत दिएर सरकारमा आएका होइनन्, जनतासँग नबोल्ने र भ्रष्टाचार गर्ने काम गरेनन्। जनताले मत दिएर आएका होइनन्, तर राज्य डुबाउने काम गरेको देखिएन। बढी खाएको भए 2 छाक भात र 2 कप चियाभन्दा बढी खाएको देखिन्न। त्यसैले पनि देशलाई निर्वाचन मार्फत लय दिने काम गरेकोमा अब धन्यवाद भन्नै पर्छ। तर यति भन्दै गर्दा जनताले मत दिएर आएको पात्र नभए पनि जेनजीले जनादेश दिएर आएका थिए। उनीहरूले पाएको म्यान्डेट निर्वाचन गराउनु मात्रै थियो त, उनीहरूमाथिको अपेक्षा यति मात्रै थियो त। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एकपटक यी तिनैजना पात्रलाई ध्यान दिएर हेर्नुहोस्। हिँड्नै नसक्ने अशक्त भन्दै हेपिएकी प्रधानमन्त्री, नालायक लुरे भन्दै आलोचना गरिएका गृहमन्त्री र आशा अनुसार उपलब्धि नदिएको भन्दै अविश्वास गरिएका अर्थमन्त्री, मुख्यतः यी तीनजनाको अर्जुन दृष्टिकै कारण हुँदै हुन्न भनेको चुनाव हुँदैछ र देशले लय लिँदैछ। फलत उनीहरू जिम्मेवारीको अन्तिम समयतिर छन्, जो धन्यवादको पात्र हुन्। गतौ 23 र 24 को आन्दोलनपछि जेनजीकै आग्रह अनुसार सुशीला कार्की प्रधानमन्त्री बनेकी थिइन्।
गम्भीर परिस्थितिलाई मध्यनजर गर्दै हजुरले अन्तरिम सरकारको नेतृत्व लिनुहुनेछ भन्ने कुराहरूमा हामीले विश्वास गरेर व्यक्त गरेका छौँ।
मेरो यति प्रशंसा गरिदिनु भएकोमा म धन्यवाद दिन्छु। अब यसलाई मैले कसरी हेरेको छु भनेदेखि यो कुनै मैले त्यो पद पाएर एउटा चाहिँ के छ भने ठुलो मान्छे बने भन्ने अथवा एउटा चाहिँ प्रधान न्यायाधीश त बनेकै थिएँ, पनि पाएँ भन्ने मेरो कुनै यसमा घमण्ड चाहिँ छैन है। म
अन्तिमसम्म साथ दिन सक्ने सहयात्री चाहिन्छ भन्ने बुझेरै ओमप्रकाश अर्याललाई समेत साथमै लिएर हिँड्न आग्रह गरे।
एकदमै धेरै चलखेल हुन थाल्यो, के हुन्छ पावर कसरी उ गर्ने भन्ने नै थाहा भएन। सो हजुरले गरिदिनु पर्यो भनेर चाहिँ अब रिक्वेस्ट गरेँ।
मैले तपाईँले भन्नुभएको जिम्मेवारी लिएँ। तपाईँहरूले ओम प्रकाशजीलाई चाहिँ छोड्दै नछोड्नुहोस्, हाम्रो पनि सल्लाहकार हो उहाँ कानुनको, उहाँ जस्तो इम्पोर्टेन्ट मान्छे कोही छैन र उहाँको जस्तो निर्णय चाहिँ मैले मतलब 1% नेपालीमा।
हजुर।
किनकि उनीसँग केही यस्ता पात्र पनि जोडिए जसको जिम्मेवारी नै चुनाव गराउने थियो, तर आफै चुनावमा होमिए। उनीहरू को हुन् तपाईँ आफै चिन्नुहुन्छ। तर गृहमन्त्री ओमप्रकाश अर्याल र अर्थमन्त्री रामेश्वर खनाल जस्ता केही विश्वासिला पात्रहरू प्रधानमन्त्री सुशीला कार्कीसँगै अविचलित सरकारमै रहे। त्यसमा पनि ओमप्रकाश अर्याल त यस्ता पात्र हुन् जो जेनजी विद्रोह अघि नै रूपन्देही 3 हुने उपनिर्वाचन लड्ने योजनामा थिए, तर अवस्था यस्तो आयो उनी नै पछि गृहमन्त्री बन्नु पर्यो। फलत उमेरले 70 कटेकी प्रधानमन्त्रीलाई निर्वाचन सम्पन्न गराउन सहज हुँदैछ। अबको केही दिनमै नयाँ निर्वाचित सरकार आउनेछ, त्यसलाई देश सुम्पिएर उनीहरू बिदा हुनेछन्। प्रधानमन्त्री कार्कीले एक थोपा रगत समेत बग्न नपाई निर्वाचन गराउनु पर्ने बताएकी छिन्।
चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन, एकजना पनि घाइते हुनु हुँदैन र साथसाथै यसमा पनि प्रश्न हुनुहोस्, तपाईहरूले कर्तव्य पालनका सिलसिलामा गरेका सबै व्यावसायिक क्रियाको जिम्मा राज्यले लिन्छ।
पहिल्यै न्यायालयको नेतृत्व गरेकी प्रधानमन्त्रीमाथि खास ठुलो प्रश्न थिएन, बरु अपेक्षा धेरै थियो। अर्थका खुनखार जानकार रामेश्वर खनालमाथि विश्वास धेरै थियो, तर गृह प्रशासन चलाउन ड्यासिङ एक्सन ओरिएन्टेड फौज तौर तरिका भएको व्यक्ति चाहिन्छ भन्ने बुझाइ थियो। तर ओमप्रकाशले त्यो मान्यता तोडेर शान्त शालीनपूर्वक देशलाई लयमा ल्याउन जोड दिइरहे।
सुरुमा अब सम्झाइ बुझाइ नै गर्ने हो होइन। अब सम्झाइ बुझाइ गर्दा पनि सम्झिनु भएन भने बाँकी उहाँ मात्रै छैन नि पार्टीमा, उहाँको सम्बन्धमा सोच्नु पर्ला नि त, कानुन त कार्यान्वयन गर्नु पर्ला।
यो सरकारबाट सुरुमै जेन्जीहरूले तत्कालीन सत्ता सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका थिए। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ नै गर्नुपर्ने माग थियो, तर पक्राउ गर्दा देशमा अर्को आतंक र अशान्ति मच्चिने जोखिम पनि थियो। फलत प्रधानमन्त्री र गृहमन्त्रीले पक्राउमा गएर अर्को जोखिम निम्त्याउनुभन्दा जाँचबुझ आयोगको प्रतिवेदनले औँल्या अनुसार नै कारबाहीमा जानु बुद्धिमत्ता हुने निष्कर्ष निकाले। अब चुनावपछि मात्रै त्यो प्रतिवेदन आउनेछ। सम्भवतः नयाँ सरकारले कारबाही प्रक्रिया थाल्छ कि यही सरकारले अन्तिममा दोषी देखिएका सबैलाई खोरमा हुल्छ यकिन छैन, तर नयाँ सरकारले नै प्रतिवेदन कार्यान्वयन गर्छ भन्ने आकलन छ। निर्वाचन सम्पन्न गराउन मूलत यो सरकारले सुरुमा बुद्धिजीवी र दलहरूलाई विश्वासमा लियो। त्यसमा पनि यो सरकारले चुनाव गराउँदैन भन्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मात्रै 3 पटक संवाद भयो। अन्तिम पटक त प्रधानमन्त्रीसँग 1-to-1 वार्ता नै भएको थियो। दलहरू तयारीमा जुट्दा पनि केही यस्ता शक्तिहरू सतहमा आए जसले फागुन 21 अर्थात् शुक्रबार चुनाव हुँदैछ, बिहिबार बेलुका 5 बजेसम्म पनि चुनाव हुँदैन भन्दैछन्। राजा आउने भयो भन्दै हल्ला फैलाउन खोजियो। स्वयं पूर्व राजा ज्ञानेन्द्र शाहले समेत राष्ट्रिय सहमति नगरी चुनावको औचित्य छैन भनेपछि अर्को आतंक मचियो।
राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
कसैले फरार भएका कैदीलाई चुनाव भाड्ने हतियार बनाए, कसैले खोसिएका हतियारलाई देखाए। प्रहरी सहित सेना नै मैदानमा झरेपछि शान्तिपूर्वक चुनाव हुने वातावरण बनेको छ। सबैभन्दा ठुलो जिम्मेवारी बोध यसपटक नेपाली सेनाले गरेको छ। तर झन्डै 6 महिनाको अवधिमा यो सरकार पनि आलोचना र विवादभन्दा पर हुनै सकेन। सरकार बनेको 2 दिनमै जेन्जीका हत्याका जिम्मेवारहरूलाई कारबाही गर्नुपर्ने यो सरकारको म्यान्डेट थियो, तर प्रतिवेदनलाई देखाएर कसैलाई पनि कारबाही गर्न सकेन। किनकि निर्वाचन गराउनु मात्रै यो सरकारको उद्देश्य थिएन, म्यान्डेट पनि होइन। जेन्जी विद्रोहका दोषीहरूलाई समयमै पक्राउ गरेको भए वा जाँचबुझका लागि बनेको आयोगले समयमै प्रतिवेदन ल्याएको भए दोषी र निर्दोष छुट्याएर मात्रै जनताले भोट हाल्न पाउँथे, तर त्यो अवसरबाटै वञ्चित गरियो। फलत ओली बालेन जस्ता पात्रहरू एकअर्कालाई तह लगाउन र जनअनुमोदन खोज्न चुनावमै होमिएका छन्। जेन्जी विद्रोहको मुख्य उद्देश्य नै भ्रष्टाचार विरोधी अभियानबाट भएको थियो, तर सरकारले कुनै पनि ठुला भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन सकेन। कार्यकालभरिकै उल्लेखयोग्य काम नेपाल ट्रस्टको जग्गा सम्बन्धी फाइल खोल्यो, कृष्ण बहादुर महरा लगायत केही सीमित पात्रलाई पक्राउ गर्यो। तर सत्ता र राजनैतिक शक्तिकै बलमा वर्षौंदेखि काण्ड मच्चाएर देशलाई खोक्रो पार्न भूमिका खेल्नेहरूलाई कारबाही गर्नुपर्ने जेन्जीको माग सम्बोधन भएन। जेन्जीकी प्रधानमन्त्री नै आलोचित हुने गरी महान्यायाधिवक्ताले आफ्नै कम्पनीलाई गम्भीर डिम्ब तस्करीको मुद्दाबाट उन्मुक्ति दिएको विषय सर्वाधिक विवादित बन्यो, तर सच्याउनतर्फ ध्यान गएन। बरु यिनै महान्यायाधिवक्ताले रवि लामिछानेका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिएपछि अर्को विवाद जन्मियो, जुन अहिले अदालतमा प्रवेश गरेको छ। आफ्नै प्रमुख स्वकीयले श्रीमती सहित परिवारका झन्डै 5 जना व्यक्तिलाई आकर्षक तलब सुविधा दिएर सचिवालयमा हुलेको विषय सार्वजनिक भयो। प्रधानमन्त्रीले सच्याउन खोज्दा सचिवालयका अन्य व्यक्ति पनि निकालिए। प्रमुख स्वकीय अझै पनि कायम छन्। डोल्मा इम्प्याक्टलाई पुँजीगत लाभ कर छुट दिने अर्थमन्त्रीकै निर्णय विवादित बन्यो। यो निर्णयकै कारण राज्यले 83 करोड 35 लाख गुमाउने अवस्था बनेको विषय सार्वजनिक भयो। फलत अहिले सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर निर्णय कार्यान्वयन नगराउन भनेको छ। सरकारका कुनै पनि मन्त्रीले सम्पत्ति सार्वजनिक गर्न चाहेनन्, जसले पारदर्शिताको प्रश्न उठ्यो। त्यसमा पनि अन्तिममा गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचारभन्दा बढी अराजकताबाट देशलाई खतरा छ भनेपछि आलोचना भइरहेको छ।
अराजकतालाई प्रश्रय दिनु हुँदैन। यो मुलुकलाई जति भ्रष्टाचारबाट खतरा छ त्योभन्दा धेरै गुणा खतरा चाहिँ अराजकताबाट छ। त्यस कारणले यो सिस्टमलेस कुराहरू गर्नु हुँदैन, त्यस्तो कुराले ठाउँ पाउनु हुँदैन, व्यक्ति हाबी हुनु हुँदैन।
तथापि निर्वाचन गराउने मामिलामा उनीहरू यतिसम्म प्रतिबद्ध थिए कि मुख्यतः प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री एकपटक पनि विदेश भ्रमण नगरी तयारीमा जुटे। बाँकी सरकारमा रहेका मन्त्रीहरू कति छन्, के गर्दैछन्, के गरे कुनै अत्तो पत्तो भएन। सुशीला कार्कीको जस्तो सुझबुझ, गृहमन्त्री ओमप्रकाश अर्यालको जस्तो धैर्यता र अर्थमन्त्री रामेश्वर खनालको जस्तो विज्ञता अब आउने मन्त्री र प्रधानमन्त्रीमा पनि होस्। न निरङ्कुशता र तानाशाह शैलीले देश चल्छ, न सामाजिक सञ्जालको लोकप्रियताले मात्रै देश चल्छ।
कम्तीमा जनता केबाट असन्तुष्ट छन्, के देश असफल हुनुका पछाडि कुन नीति र अर्थनीतिमा खोट छ, महाशक्ति राष्ट्र र छिमेकीसँग सम्बन्ध राख्न परराष्ट्र नीति कस्तो हुनुपर्छ, त्योभन्दा बढी देशमै उत्पादन वृद्धि गर्न के गर्नुपर्छ, आर्थिक स्तर कसरी उकाट्न सकिन्छ र युवा बेरोजगारलाई कसरी रोजगारीमा परिणत गर्न सकिन्छ, यी सबै कुरामा ज्ञान र इच्छा शक्ति, त्यसमा पनि सही नियत भएको व्यक्ति सरकारमा आओस्, यही सोचेर यसपटक जनताले मतदान गर्दैछन्। कुनै दबाव प्रभाव वा लेनदेनमा नपरेर सही व्यक्तिलाई भोट हालेमा मात्रै देशले सही नेतृत्व पाउनेछ। त्यसैले हाम्रो आग्रह छ, भोट हाल्दा ध्यान दिनुहोला। मौन अवधि केही समयमा आतंक मच्चाउने 15 घटना सम्बन्धीको प्रश्न गर्नेछौँ एकैछिनको ब्रेकपछि। मौन अवधि अर्थात् स्थिर समय। मौन अवधि भनेको चुपचाप लागेर बस्ने हो, चकचक गरेर हिँड्ने होइन। तर केही उम्मेद्वारहरू यस्ता पनि भेटिए जो बम र सुँगुरको टाउको बोकेर निस्किए। आतंकै मच्चाउन खोजेपछि मामा घर अर्थात् निर्वाचनको बेला हिरासतमा बस्नु परेको छ। यस्ता हल्लुडहरूलाई नेता बनाएर देश बन्छ भन्ने कुरा यो निर्वाचनबाट समेत आश मार्नुपर्ने अवस्था बन्दैछ। किनकि निर्वाचन आयोगले मौन अवधि यिनै उम्मेद्वारका लागि बनाएको थियो। झन्डै 41-42 दिनदेखि प्रचार प्रसार गरेर थाकेका छन्। नेता कार्यकर्ता आराम गर्न पाउन्, कहाँ गल्ती कमजोरी भए, कहाँ राम्रो काम गरियो समीक्षा गरून्, जनताको माया कति पाए, घृणा कति पाए आत्मसमीक्षा गरून्, जनतालाई पनि शान्त छोडेर आफूले चिताएको उम्मेद्वारलाई भोट हाल्न सोच्ने मौका दिउन् भनेर मौन अवधि बनाएको हो। तर यही समयमा नेताहरूको चलखेल र चकचकी यति चल्यो कि केही त पक्राउनु परेका छन्। झन्डै 15वटा घटना समेटेर रिपोर्ट तयार पारेका छौँ। बाँकी कहाँ कस्तो गतिविधि भयो विस्तृतमा हेरौँ रिपोर्ट।
मौन अवधिको समय भनेपछि मौन नै भएर बस्नुपर्ने हो, तर देश बनाउँछु भन्दै हिँडेका केही हुल्लडहरूलाई यही समयमै यति धेरै छटपटी भयो, आतंक नै मच्चाएका छन्। झन्डै 2 दिनको अवधिमा भएका गतिविधि हेर्दा लाग्छ बरु कुकुरको पुच्छर सोझिएला यिनीहरूको मति सप्रिन। घटना नम्बर 1, पर्सा 2 मा नेकपाको उम्मेद्वार मनोज चौधरी, तर यिनै चौधरी सवार बा 10 छ 1250 नम्बरको गाडी बम बनाउन प्रयोग हुने विस्फोटक पदार्थसहित हुइकिएपछि प्रहरीले कर्याप झ्याप बनाएर समात्यो। अहिले उम्मेद्वार चौधरी सहित 3 जना प्रहरीको हिरासतमा छन्। अब उम्मेद्वार भएका यिनी बम बनाउने दबाई बोकेर इरानलाई सघाउन जाँदै थिए कि कता मुन्किँदै थिए भन्ने खुलेको छैन, तर यिनीबाट आतंकवादी गतिविधि हुँदैछ भन्ने आशंकामा प्रहरीले पक्राउ गरेको हो, किनकि सोही जिल्लामा अर्को समूहबाट 9वटा सुतली बम र सुँगुरको टाउको समेत बरामद गरिएको छ। बम पनि पड्काउने र सुँगुरको टाउको मस्जिदमा फालेर धार्मिक सद्भाव भड्काउने योजना रहेको खुलेको छ। घटना नम्बर 2, सिराहा 3मा जसपा नेपालको उम्मेद्वार बनेका थिए अशेश्वर यादव। यिनलाई पैसाले यति पोल्छ कि मौन अवधिको समयमा आफै पैसा बाँड्न निस्किएको सूचना आयो। उनीसहित 5 जना मङ्गलबार राति नेपाल भारत सीमा क्षेत्र अन्तर्गत माडरबाट 4,87,000 रुपियाँसहित पक्राउ गरिएको छ, तर सो पैसाको वैधता पुष्टि भएपछि छोडिएको छ। घटना नम्बर 3, धनुषा 4का स्वतन्त्र उम्मेद्वार हुन् राजकिशोर महरा। मध्यराति 12 बजेको समयमा पैसा बाँड्दै समातिए। चन्द्रपुरका स्थानीयलाई पैसा बाँडेको आरोपमा 48,500 रुपियाँ नगद र हिसाब किताब राखिएको डायरीसहित उनी पक्राउ परेका छन्। रोचक विषय त के छ भने उनी आफू स्वतन्त्र उम्मेद्वार हुन्, तर एमालेका उपमहासचिव रघुवीर महासेठको पक्षमा भोट मागेको स्थानीयले बताएका छन्। घटना नम्बर 4, सर्लाही 2का उम्मेद्वार हुन् राजेन्द्र महतो। यिनकै पार्टीका एकजना कार्यकर्ता 65 वर्षीय पुरुषोत्तम यादव 25,000 नगदसहित पक्राउ परे। उनले मत प्रभावित पार्न त्यो पैसा दिने तयारी गरेकै बेला बरामद गरिएको खुलेको छ। घटना नम्बर 5, मुस्ताङको लोगेकर दामोदर कुण्ड गाउँपालिका चाराङमा बाँड्न लैजाँदै गरेको 5 लाख रुपियाँसहित काङ्ग्रेस कार्यकर्ता पक्राउ परेका छन्। घटना नम्बर 6, काङ्ग्रेस सभापति गगन थापाले पैसा राखेर मतदाताको खुट्टा ढोकेको भन्दै भ्रामक सामग्री बाहिर आयो। त्यस विरुद्ध काङ्ग्रेसले कानुनी उपचार नै खोज्नु परेको छ। रतन कार्की जस्ता केही युट्युबरले उम्मेद्वारसँग तारन्तार कुराकानी गरेको भिडियो अपलोड गरेपछि प्रहरीले बोलाएर सोधपुछ नै गरेको छ। घटना नम्बर 7, निर्वाचनकै मौन अवधिमा भ्रम फैलाउने काम पनि व्यापक चल्यो। बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुभकामना दिएको जस्तै देखिने गरी एआईबाट भिडियो बनाएर प्रचार गर्ने नन्दप्रसाद भट्टलाई प्रहरीले पक्राउ गरेको छ। उनी रासोपाकै कार्यकर्ता रहेको खुलेको छ। घटना नम्बर 8, महोत्तरीमा निर्वाचन भाँड्न र आतंक मचाउन विस्फोटक पदार्थ राखियो, जुन पड्किँदा 4 जना घाइते नै भएका छन्।
घटना नम्बर 9, सुर्खेत, कञ्चनपुर, रौतहट लगायतका जिल्लामा शङ्कास्पद वस्तु भेटिए। काठमाडौँको नागार्जुनमै शङ्कास्पद वस्तु भेटिँदा नेपाली सेनाले डिस्पोज गर्यो। काठमाडौँकै नैकाप र सुकेधारामा दुईवटा गाडी जलाइयो। त्यहाँ दुर्गा प्रसाई समूहको पर्चा भेटिएको थियो। घटना नम्बर 10, निर्वाचनकै बेला मङ्गलबार साँझ धनगढीमा दुई समूहबीच होली खेल्ने क्रममा विवाद भएर ग्याङ फाइट नै चल्यो। घाइते भए 12 जना पक्राउ परे। यस्ता घटनाले सुरक्षा चुनौती बढाइदिएको थियो। घटना नम्बर 11, निर्वाचनकै अघिल्लो दिन आफूलाई जेन्जी भन्ने केही समूहले माइतीघरमा चुनाव बहिष्कार गर्नुपर्ने नारा लगाएर एकछिन हुलदङ्गा नै मचाए। घटना नम्बर 12, धादिङ 1मा रासोपाको उम्मेद्वार बनेकी आशिका तामाङको उम्मेदवारी खारेज हुने र निर्वाचन आयोगले आजै फैसला सुनाउने भन्दै व्यापक प्रचार गरियो। जर्मनीको PR रहेकाले उनको उम्मेदवारी खारेज हुने सुनियोजित प्रचार भएको देखिन्थ्यो। धनुषा 1मा रासोपाका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी पनि मङ्गलबार निर्वाचन आयोगले खारेज गरिदिएको थियो। आशिकाको पनि खारेज हुने भन्दै 2 विकेट झरेको प्रचार गरियो। फलत निर्वाचन आयोगले नै त्यसो होइन भन्दै त्यसलाई गलत भनेको छ।
हामीलाई पनि, मलाई पनि दिउँसो थुप्रै त्यस्ता फोनहरू आएका थिए। खोइ निर्वाचन आयोगमा खारेजी गर्ने र कायम गर्ने सन्दर्भमा केही उजुरी सिकायत परेको हामीले अहिलेसम्म देखेका छैनौँ। यदि त्यस्ता उजुरीहरू परे र वस्तुगत प्रमाणको आधारमा विश्लेषण गर्दाखेरि सही ठहर्यो र कानुनले अयोग्य ठहर्यो भने त कानुन बमोजिम निर्णय हामीले नै गर्नु पर्ला, अब उम्मेदवारहरूले त्यसलाई सुहाउनु पर्ला।
घटना नम्बर 13, मतदानकै अघिल्लो दिन जिल्ला निर्वाचन अधिकृतको कार्यालय बागलुङले मतदान अधिकृत प्रकाश गैरेलाई बर्खास्त गरेको छ। उनले तपाईँ मत ढुवानी गर्न खर्च 8,000 दिनुहुन्छ अनि गाडीले 16,000 लिन्छ, नभागेर च्यापेर बस्नु भन्दै वाट्सएप ग्रुपमा म्यासेज पठाएका थिए। घटना नम्बर 14, निर्वाचन हुँदैन भन्दै भविष्यवाणी गर्ने कथित ज्योतिषी रुद्रनाथ अधिकारी पक्राउ परे। अहिले हाजिरी जमानीमा छुटेका छन्। उनी यसअघि नै ललितपुरका महिलामाथि दुर्व्यवहार गरेपछि स्थानीयले लखेटेको खुलेको छ। घटना नम्बर 15, केही स्थानमा मौन अवधिमै घर दैलो गरेपछि युवाहरूले घेराउ गरेका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा यस्तै दृश्य देखियो।
र तपाईँले व्यक्तिगत काम भए पनि अहिले घर दैलो गर्न पाउनुहुन्न, बुझ्नुभयो? यो किनकि चुनावको बेला छ है। तपाईँ र यसरी यो पदमा एउटा सार्वजनिक पद के अरे सरकारी पदमा बसेर तपाईँले घर दैलो पनि गर्न पाउनुहुन्न। यो पार्टी किन जानु भएन? हिजो जानुभयो, हिजो होली थियो, ल ठिक छ।
राज्यले ठूलो लगानी लगाएर सरकारले निर्वाचन गरेको छ। यस वर्ष मात्रै झन्डै 19 अर्ब 21 करोड रुपियाँ लाग्ने भएको छ। तर यस्ता केही भडुवा पात्रहरूलाई राज्यको लगानीप्रति दयामाया नै छैन, किनकि प्रत्येक मतदाताका नाममा राज्यले विदेशी ऋण नै लिएर भए पनि चुनाव गराएको छ। 2048 सालको निर्वाचनमा एकजना मतदाता बराबर मात्र 10 रुपियाँ खर्च भएको थियो। 2074मा एकजना मतदाता बराबर 558 रुपियाँ 65 रुपियाँ खर्च भयो। अहिलेको चुनावमा त्यो बढेर 1111 रुपियाँ खर्च हुने भएको छ। अहिलेसम्म कुल 9वटा चुनाव भएका छन्। प्रत्येक निर्वाचनमा खर्च दर दशौं गुणाले बढेको छ। तर निर्वाचनपछि आउने नेतृत्वले देशलाई कहिल्यै सन्तुष्टि दिएको छैन। फलत निर्वाचनको औचित्यमाथि नै जनताको विश्वास हराउँदै जाँदा सहभागिता सङ्ख्या न्यून छ।
मौन अवधिमा राजनैतिक गतिविधिहरू शून्य हुनुपर्छ, किनकि देश र जनताको भाग्य कोर्न सिकाउने अन्तिम अवसर स्वरूप प्राप्त निर्णायक समय यही हो। मतदाताहरूले आफ्नो विचार निर्माण गर्नेदेखि उम्मेद्वार छनौट गर्नेसम्मका कामहरू यही बेला गर्छन्। तर तिनै मतदाताहरू प्रभावित पार्ने सबै काम यही समयमा गर्न खोज्दा कुरा बिग्रिएको छ। समग्रमा भन्नुपर्दा यो मौन अवधिमा पैसाको चलखेल, मिसइन्फर्मेसनको बाढी आयो, तर आम मतदाताको सुझबुझ र सुरक्षाकर्मीको सतर्कताले कुनै पनि अप्रिय घटना भने हुन पाएका छैनन्। निर्वाचन आयोगले सम्पूर्ण तयारी सकेर अमूल्य मतदानका लागि सबैलाई आग्रह गरेको छ, किनकि देशमा धेरै काबिल र आउनुपर्ने उम्मेद्वारहरू पनि छन्। कम्तीमा यत्तिको मानिस आए देश बनाउँछ भन्ने विश्वास भएकै उम्मेद्वारलाई भोट हाल्नुहोला। आम नेपालीहरूलाई देशको भाग्य र भविष्य कोर्ने दिनको शुभकामना छ। 3 देशको युद्ध 13 देशमा फैलिँदा कति नेपालीहरू समस्या र ज्यान जोगाउने त्रासमा छन्।
प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मध्यपूर्वी देशमा युद्धको बादल मडारिएको छ। आकाशमा बम, बारुद र मिसाइलको वर्षा छ। विश्वका नागरिकसँगै त्यसमा पनि नेपालीहरू समस्यामा छन्। समस्या मात्रै होइन, एकजना नेपालीको ज्यान नै गएको छ भने सयौंले उद्धारका लागि सरकारसँग आग्रह गरेका छन्। युद्ध रोकिए त ठिकै छ, तर झन्झन चर्किएर भोलि अर्को अनिष्ट अथवा विश्व युद्ध नै हुने अवस्था आए के गर्ने, सबैको मनमा एक खाले डर उत्पन्न छ। सरकारले सबैलाई उद्धार गर्ने वा विदेशमा रहेका नेपालीहरू पनि कामधाम छोडेर फर्किन सक्ने अवस्था पनि छैन। तर युद्ध चर्किँदै गए मध्यपूर्वी देशमा रहेका झन्डै 20 लाख नेपालीहरूको अवस्था के होला र सरकारले त्यस बेला के गर्ला भन्ने चिन्ता अहिलेदेखि नै छ। त्यसमा झन् महँगी र आर्थिक सङ्कटको सुनामी आउने सम्भावना छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। झन्डै 20 लाख नेपालीहरूलाई अब कसले जोगाउने?
रातको 2:30 हानेको हामी यसरी भागिरहेको छौँ। मिसाइलहरू पुरै कुदिरहेछ आकाशुती, एकदमसँगले डर लाग्दो अवस्था भइरहेछ साथीभाइहरू, देख्न सक्नुहुन्छ। घर पुगिन्छ पुग्दैन, एकदम गाह्रो भयो। म त एकदमसँगले यो अलालिरहेको छु। यी मिसाइलहरू माथि आकाशमा कुदिरहेछ है। आम्मामामामा, रातको 2 बजे निन्द्राको तालमा भुइँमा गेट निस्केर बाटोमा कुदिरहेको छु म। यी सम्पूर्ण भाग भाग हुन्छ।
इजरायल र अमेरिका मिलेर इरानमाथि सर्वाधिक शक्तिशाली सैन्य अट्याक गरेपछि इरानका सर्वोच्च नेता आयातुल्ला अली खामिनाई मारिए। उनीसहित उनकी छोरी, ज्वाइँ र नातिनी पनि मारिए। इरानका रक्षा मन्त्री र सेना प्रमुख नै मारिए।
رهبر و امام مسلمین حضرت آیت الله العظمی سید علی حسینی خامنه ای در راه سربلندی حرم جمهوری اسلامی ایران شهد گوارای شهادت را نوشیدند و به ملکوت اعلی پیوستند.
इरानमा 40 दिन शोक घोषणा गरिएको छ। त्यति मात्रै होइन, बदलामा उसले जवाफी कारबाही थाल्दा अहिले मध्यपूर्व नै आतंकित र युद्धको चपेटामा छ। झन्डै 13 भन्दा बढी मुलुकमा इरानले एकपछि अर्को हमला गरेको छ। अर्थात् हमलापछिको मामिला इरान, इजरायल र अमेरिकाको मात्रै थियो। तर इरानले त्यसपछि UAE, Saudi Arabia, Lebanon, Cyprus, Bahrain, Qatar, Kuwait, Oman, Jordan, Syria र इराक लगायतका देशमा शक्तिशाली सैन्य र हवाई हमला गरेको छ। मुख्यतः यी देशमा रहेका अमेरिकी सैन्य क्याम्पमा इरानले आक्रमण गरेको हो। तर सैन्य क्याम्पभन्दा बाहिर विमानस्थल र 5 स्टार होटलमा पनि आक्रमण हुँदा मानिसहरू समेत मारिने अवस्था बन्यो। फलत यी देशमा रहेका झन्डै 20 लाख नेपालीहरू समस्यामा परेका छन्। उनीहरू विमानस्थल, होटल र घरेलु कामदारका रूपमा काम गरिरहेका छन्। युद्ध थप चर्किँदै गए ज्यान कसरी जोगाउने उनीहरू त्रासमा छन्। 20 लाख नेपालीहरूमध्ये अहिले युएईमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 3,60,000, कुवेतमा 1,75,000, बहराइनमा 30,000, ओमनमा 25,000, इराकमा 25,000, इजरायलमा 5,000 र लेबनानमा 1,000 नेपालीहरू छन्। त्यसमध्ये युएईमा इरानले गरेको मिसाइल आक्रमणमा परी गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ मारिएका छन्। अब उनको शव ल्याउन पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। खाडी स्थित नेपाली दूतावासका अनुसार अहिलेसम्म अरू नेपालीहरू सुरक्षित छन्, तर घर फर्काउन माग गर्दै सम्पर्कमा आउनेहरू बढिरहेका छन्। अहिले झन्डै दिनमा 400 देखि 500 नेपालीहरूले दूतावासमा फोन गरी सहयोग मागिरहेका छन्। खाडीमा रहेका विभिन्न 10 नियोग मार्फत नेपालीहरूको अवस्था जानकारीमा लिने काम भइरहेको छ। नेपालीहरूको अवस्था जान्न वेबसाइट सञ्चालनमा आएको छ। इरानबाट केही नेपालीहरू दुबई आइपुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्ध अझै चल्ने दावी गरेका छन्। इरानले समेत आफ्नो सैन्य आक्रमण रोक्ने चाड देखाएको छैन। इरानको पक्षमा रुस र चीन बोलेका छन्। यसले कतै विश्व युद्ध हुने त होइन, संकेत अनेक पनि भइरहेका छन्। यही बेला इरानले विश्वको सबैभन्दा ठुलो तेल आपूर्ति मार्ग हर्मुज बन्द गरेपछि 72 घण्टाभित्रै आर्थिक सुनामीको सामना गर्नुपर्ने संकेत देखिएका छन्। हर्मुज एउटा यस्तो मार्ग हो जहाँ विश्वको कुल मध्य 21% अर्थात् 2 करोड ब्यारेल तेल र तरल प्राकृतिक ग्यासको एक तिहाई हिस्सा यही भएर बग्छ। हर्मुज बन्द हुनुको अर्थ जापान, दक्षिण कोरिया, भारत र चीन जस्ता एसियाली शक्ति राष्ट्रहरूमा इन्धनको लाइन काटिनु हो। फलत त्यसको असर नेपालमा पनि पर्दै अभाव त बिस्तारै हुन्छ नै। खाडीका देशहरूमा कार्यरत नेपालीहरूले रोजगारी गुमाए, त्यसको समाधान कसरी होला वा नेपाल सरकारले यसबारे के सोचिरहेको छ भन्ने कुरा बाहिर नै आएको छैन। इरानले इन्धनमा नाकाबन्दी लगाउँदा फेब्रुअरी 27मा प्रति ब्यारेल $72 भइरहेको कारोबार 6 दिनपछि $95 पुगेको छ। यो कायम रहे तेलको मूल्य 150 अमेरिकी डलरदेखि 180सम्म पुग्ने प्रक्षेपण भइरहेको छ। यहाँबाट भारतले झन्डै 85% कच्चा तेल आयात गर्छ, भारतबाट नेपालमा आउँछ। यसर्थ त्यसको असर पनि नेपालीहरूले सामना गर्नुपर्नेछ। यही युद्धका कारण विश्वको जिडिपी वृद्धि दर 1.5%ले खुम्चिने अनुमान छ। नेपालको जिडिपीमा करिब 25% योगदान रेमिटेन्सको मात्रै छ। त्यसमध्ये सबैभन्दा ठुलो हिस्सा झन्डै 52% यिनै मध्यपूर्वका 10वटा देशहरूबाट आउँछ। यो युद्धले रेमिटेन्समा समेत कमी आउने पक्का देखिन्छ। दुई शक्ति राष्ट्र इरान र इजरायल बीच यसअघिदेखि नै द्वन्द्व थियो, तर यसपटकको हमला अमेरिकाले गर्यो, जसमा इरानका सर्वोच्च नेता, रक्षा मन्त्री र सेना प्रमुख नै मारिनु सामान्य विषय थिएन। अहिलेसम्म झन्डै 1000को सङ्ख्यामा मानिसहरू मारिएको र झन्डै 200को सङ्ख्यामा बालबालिकाहरू मारिएका छन् भन्ने खबर छ। इजरायलले इरानमाथि निरन्तर आक्रमण गरिरहेको छ। इरानले मध्यपूर्वी अधिकांश देशमा अमेरिकी सैन्य क्याम्पहरूलाई ध्वस्त पारिरहेको छ। यो तीन देशको सैन्य क्षमता प्रदर्शन मात्रै नभएर विश्वभर युद्धको त्रास दिने घटना बनिरहेको छ। तर विज्ञहरू सबै कुरा संवादबाट मात्रै हल हुने बताइरहेका छन्। हामी नेपालीहरूलाई आग्रह गर्छौँ, दूतावासको सम्पर्कमै रहनुहोस्। नियोगहरूले विवरण सङ्कलनका लागि विभिन्न माध्यमहरू सार्वजनिक गरिरहेका छन्। त्यसमा समस्या परे आफूलाई समस्या परेको कुरा बताउनुहोस्, सुरक्षित रहने कोसिस गर्नुहोला। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।